राजा किन चाहियो र भन्ने जो कोही व्यक्तिहरूलाई पनि मलाई लाग्छ देशद्रोही मान्दा हुन्छ जस्तो लाग्छ, देशद्रोही नै मान्दा हुन्छ। किन भन्दाखेरि हेर्नुहोस्, किन भन्दा यी व्यक्तिहरू छ नि जो राजा किन चाहियो, राजाका रैतीहरू भन्ने किसिमका कुराहरू गर्छन् नि, यी व्यक्तिहरू यो देशमा शान्ति होस् भन्ने चाहँदै चाहँदैनन् कि। यिनीहरूको मनमा यो देश सधैँ यत्तिकै रहोस्, सधैँ आन्दोलन भइरहोस्, सधैँ झैझगडा होस्, सधैँभरि आगो बलिरहोस् भन्ने नै छ कि। यसो तपाईँ यसो विचार गर्नुहोस् त कि अब यस्तो यो परिस्थितिमा राजा चाहिँदैन भन्न मिल्छ? हैन? राजाको लागि यत्र जनताहरूको मनमा भावना छ, यत्र जनताहरू राजा चाहियो भनेर हिँडिरहेका छन्। अनि यो स्थितिमा मैले आज बिहान त्यो रक्षा बम भन्ने एकजना महिलाको मैले इन्टरभ्यू हेरिरहेको थिएँ। थाहा छैन उनको इन्टरभ्यूलाई अन्तर्राष्ट्रिय मिडियाहरूले किन यति हाइलाइट गरिरहेका छन्, बीबीसीले किन हाइलाइट गरिरहेको मलाई थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ त्यति महत्त्वपूर्ण युवती उहाँ हुनु त जस्तो मलाई लाग्दैन। महत्त्वपूर्ण व्यक्तिहरू छ नि त राजनीतिक वृत्तिमा, ती व्यक्तिहरूलाई हाइलाइट गर्नुपर्ने। यसमा पनि अब त्यही हो, अब यो देश विदेशीले चलाएको छ है, किन उनलाई बीबीसीले हाइलाइट गरिरहनु पर्यो है? अब यो मेरो प्रश्न। त उनले सिधै भनिदिन् होइन राज संस्था किन चाहियो होइन, राजा किन चाहियो, राजा किन चाहियो भनेर। एउटा कुरा, यो राजा किन चाहियो, केलाई राजा चाहियो भन्ने व्यक्तिहरू यथार्थमा यो देशमा शान्ति चाहँदैनन् कि। गहिराइमा यो देश सधैँ अराजक बनिरहोस्, सधैँभरि अस्थिर भइरहोस्, सधैँभरि राजनीतिक रूपले यत्तिकै भइरहोस्, यहाँका जनताहरूलाई कहिल्यै शान्ति नमिलोस् भनेर चाहने व्यक्तिहरू हुन्। त्यही भएर उनीहरूलाई देशद्रोही मानिदिँदा हुन्छ भन्ने मलाई लाग्छ। यथार्थ भन्दैछु मैले। मलाई राजनीति गर्नु पनि छैन, राजनीतिमा आउनु पनि छैन। अब राजनीति छोडेर अब भजन भक्ति गरेर बसेको व्यक्तिलाई राजनीतिसँग के मतलब भने, तर मैले के देखिरहेको छु अब यो जनताहरू यो राजनीतिक नेताहरूको कारणले पागल भइसकेका छन् कि, वास्तवमा मानसिक सन्तुलन गुमाइसकेको अवस्था छ कि। त्यही भएर जनताहरूलाई मर्न मार्न पनि डर छैन कि। यथार्थ सत्य भन्दैछु मैले, मर्न मार्न डर छैन। सिधै गएर प्रहरीको अगाडि गएर छातीमा गोली हान भनेर भन्न सक्छन् जनताहरू, किनभने उनीहरूलाई तनावै तनाव भयो कि। अब यता महँगाईको तनाव, यता सरकारले दिएको तनाव, यता नेताहरूले दिएको तनाव, यता परिवारको तनाव, यता श्रीमतीको तनाव, यता छोरछोरीको तनाव, भनेको त सबैको तनावले गरेर अब नेपालका जो युवाहरू उनीहरू पागल भएको अवस्था छ कि। अब जति आन्दोलन त्यति रमाइलो हुने अवस्था हो कि यथार्थ भन्नु त। यो अवस्थामा मान्छे बाँच्नुभन्दा मर्नु नै ठिक भन्ने निष्कर्षमा पुग्छ कि। त्यही भएर अहिले नेपालका युवाहरूलाई बरु बाँच्नुभन्दा मर्नु नै ठिक, बरु आन्दोलन भयो भने अगाडि अगाडि गएर छातीमा गोली थाप्ने हो भनेर चाहिँ त्यो अहिले छ कि धेरै जसोको। तपाईँ हेर्नुहोस्, तर उनीहरूलाई मर्न डर छैन अहिले, होइन? तब यो स्थितिमा यो देश अनकन्ट्रोल भइसकेको अवस्था छ, युवाहरू कुन बेला यहाँ चाहिँ गृहयुद्ध हुनसक्छ त्यो थाहा छैन। त यो अवस्थामा ए राजा चाहिँदैन भन्ने व्यक्तिहरू उनीहरू देशद्रोही हुन् कि होइनन्? उनीहरू विदेशीबाट परिचालित हुन् कि होइनन्? होइन, उनीहरूले देशमा शान्ति चाहेका हुन्छन्, भित्र पसेर हेर्नुहोस् त उनीहरूले शान्ति चाहेका हुँदैनन् देशमा, यत्तिकै होस् भन्ने चाहन्छ। तर फेरि म चाहिँ राजावादी होइन है। फेरि मेरो कुरो सुनेर यहाँहरूले मलाई पनि तपाईँ पनि राजावादी हुनुहुँदो रहेछ कि क्या हो, तपाईँ पनि राप्रपामा हुनुहुन्छ कि क्या हो भनेर मलाई फेरि राजनीतिको ट्याग लगाइदिनु होला। अह, म बिल्कुल राजावादी होइन, म कुनै राजनीतिक पार्टीमा संलग्न छैन। तर म एउटा के चाहन्छु भन्दाखेरि मेरो देशमा शान्ति होस्, अब जनताहरूले दुःख पाउनु नपरोस्, बार बार जलिरहनु नपरोस्, बार बार यो आन्दोलन भइरहनु नपरोस्, बार बार यो अशान्ति हुनु नपरोस् के कमसेकम एउटा स्थायित्व मेरो देशले प्राप्त गरोस्, म यो चाहन्छु कि।